देशको अर्थतन्त्र सुधार गर्नको लागि जुन कुनै पनि चाहिँ निर्णय लिनको लागि कुनै पनि क्षण ढिलो गर्नुहुने अवस्था छैन। निजी क्षेत्रको चाहिँ आत्मबल कमजोर भयो भने, निजी क्षेत्रले यो किसिमको चाहिँ एउटा चाहिँ आत्मबल गुमायो भने मलाई लाग्छ अर्थतन्त्र उठ्नको लागि निकै चाहिँ गाह्रो अवस्था सिर्जना हुन्छ। त्यो दिनमा हामीले सबै चिज गुमाएका हुन्छौँ र देशले धेरै धेरै चिजहरू गुमाएर गएको हुन्छ। त्यस कारणले गर्दा अर्थतन्त्रको विषयमा यहाँहरूको पहल गरिरहनु भएको, तर तिनै पहलहरू पर्याप्त छैनन् र अझै चाहिँ घनीभूत रूपबाट त्यसलाई छिटोभन्दा छिटो हामीले महिना दिन वर्ष दिन यिनै कुराहरू भन्दा भन्दै बितिसके, तर के त भन्दा आज एक दिन पनि एक महिना पनि उद्योगी व्यवसायीहरूले यसमा चाहिँ एउटा समाधान नभइकन चाहिँ सहन सक्ने अवस्था सिर्जना भइरहेको छैन। असोज मसान्त गयो, पुस मसान्त आइसक्यो। हामी निजी क्षेत्रका प्रतिनिधिहरूलाई एउटै मात्र क्वेसन छ, अब पुस मसान्तमा के हुन्छ, सरकारले राष्ट्र ब्याङ्कले यसमा के कदम चालिएको हुन्छ, यो बाहेक हामीले अरू कुरो हेर्न पाएका छैनौँ।